नेपाली समाजमा भनाइ नै छ, संगत गुणाको फल। जस्तो संगत गरिन्छ त्यस्तै भइन्छ। अर्को घतलाग्दो पंक्ति छ, असल मान्छेको संगतले फाइदा गर्छ। हावा जब फूलबाट गुज्रन्छ सुवासित हुन्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जसको जस्ताको संगत गरियो आफू पनि त्यस्तै भइन्छ। यसका लागि सबैभन्दा पहिले असल संगतमा रहन सिक्नुपर्छ। अर्को कुरा, आफ्ना लागि को शत्रु र को मित्र भन्ने कुरा थाहा पाउन सकिन्छ। असल साथीको कदर गर्न जान्नुपर्छ। तेस्रो कुरा भनेको सदैव सत्यको साथ रहनुपर्छ। भीष्म पितामह जस्ता ज्ञानी पनि दुर्योधनको संगतमा लागेर विराट राजाको गाई चोर्न हिँडेका थिए। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। खराब संगतमा परेपछि के हुन्छ त भन्ने विषयबाट। तपाई हरेक हिसाबले असल हुनुहुन्छ, तर संगत खराब छ भने तपाई बर्बाद हुन सक्नुहुन्छ। तपाई साह्रै खराब हुनुहुन्छ, तर संगत भने असल छ र तपाई उनीहरूको कुरा सुन्नु पनि हुन्छ भने तपाईको जीवन सुखमय एवं आनन्दले भरिपूर्ण हुन्छ। महाभारतकै कुरा गर्दा दुर्योधन त्यति खराब थिएनन्। पहिले त उनको नाम सुयोधन थियो, तर पछि मामा शकुनीको संगत एवं प्रभावका कारण उनी खलनायक साबित भए। जीवनमा नकारात्मक मानिसको संगतमा रहेको खण्डमा तपाईको मन र मस्तिष्कमा पनि नकारात्मक विचारहरूको प्रभाव बढी हुन्छ। यस्तो अवस्थामा सकारात्मक वा सुखद भविष्यको कामना गर्नु व्यर्थ हुन्छ। को शत्रु को मित्र त? संगत गर्दा शत्रु र मित्रको पहिचान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। महाभारतको थुप्रै प्रसंगमा को कसको शत्रु भन्ने कुराको ठोकुवा गर्न गाह्रो छ। कतिपय मित्र त्यस्ता पनि थिए जसले बेला मौकामा आफ्नै सेनामाथि समेत विश्वासघात गरेका थिए। शल्य एवं युयुत्सु यसका उदाहरण हुन्। भनाइ पनि छ, हितैषी सदैव तितो बोल्छ तर चापुल्स सदैव मिठो बोलेर आफ्नो दुनो सोझ्याउनेतर्फ लाग्छ। कस्ता साथीलाई विश्वास गर्ने? कतिपय अवस्थामा हाम्रा अगाडि मित्रको भेषमा शत्रु आउँदैछन्, तर हाम्रो रहस्य थाहा पाएर जान्छन्। कतिपय साथी यस्ता पनि हुन्छन् जो दुवैतर्फ लाग्छन्। यस्ता साथीमाथि पनि आँखा चिम्लेर विश्वास गर्न सकिँदैन। कौरवका तर्फबाट लडेका भीष्म, द्रोण, शल्य आदिले अन्तत पाण्डवहरूको पक्ष लिएका थिए। यिनीहरू कौरवका तर्फबाट लडे पनि पाण्डव पक्षकै प्रशंसा गर्थे अनि युद्ध जित्ने उपाय वा अनुभव पाण्डवहरूलाई नै सुनाउँथे। कौरव सेना पाण्डवहरू सेनाका तुलनामा निकै शक्तिशाली थिए। संख्या पनि 4 गुणा बढी थियो। 101 योद्धा एवं ज्ञानी जन कौरवका तर्फबाट लडेका थिए। पाण्डवहरूतर्फ त्यस्ता योद्धा थिएनन्। दुर्योधनले पनि कृष्णसँग सहायता माग्ने क्रममा एक्ला कृष्णको साटो एक नारायणी सेनालाई चुनेका थिए। अन्तत यही कुरा कौरवका लागि घातक सिद्ध भयो। एक्ला कृष्णले आफूले हतियार नउठाइकनै पाण्डवहरूलाई जिताए। सत्यको साथ। भनिन्छ, धेरै मानिस धनी वा ठूला पदाधिकारी आफ्ना पक्षमा हुँदैमा युद्ध जित्न सकिँदैन। जित उसको हुन्छ जसको पक्षमा ईश्वर, धर्म र सत्य हुन्छ। यसकारण कहिल्यै पनि सत्यको साथ छोड्नु हुँदैन। सत्यको मार्गमा कठिनाई त हुन्छ, तर त्यो सुखद नतिजा दिने खालको हुन्छ। गलत काम गरेर सम्पन्न भएका आफन्त एवं इष्टमित्र छन् भने तिनका प्रभावमा परेर आफू पनि त्यस्तै बन्छु भन्नेतर्फ लाग्नु हुँदैन। हाम्रो आँखाले वर्तमान मात्र देख्न सक्छ, भविष्यमा हाम्रो दृष्टि पुग्दैन। इमान्दार र निस्वार्थीको साथ। इमान्दार र निस्वार्थीको साथ। इमान्दार र निस्वार्थ साथ दिने साथीले जीवनलाई सम्पूर्णतामा बदल्न सक्छ। पाण्डवहरूका पक्षमा श्रीकृष्ण थिए भने कौरवका पक्षमा महान योद्धा कर्ण थिए। यी दुवैले आफ्ना पक्षलाई निशर्त एवं बिना स्वार्थ साथ एवं पुरापुर सहयोग दिएका थिए। कर्णलाई छलपूर्वक नमारिएको भए कौरवहरूलाई जित हुन सक्थ्यो। यहाँनिर उल्लेखनीय कुरा के छ भने दुर्योधन आफ्ना मित्र कर्णको कुरा सुन्नुको सट्टा मामा शकुनीको कुरा सुन्थे। केवल एक योद्धाका रूपमा मात्र परिचालन गरे। दुर्योधनले कर्णमाथि घटोत्कच मार्नका लागि अमोघ अस्त्र चलाउने दबाब नदिएको भए उक्त अस्त्रद्वारा अर्जुन मारिन सक्थे, तर युद्धको नतिजा पनि अर्कै हुन सक्थ्यो। मित्रता गरिन्छ भने त्यसलाई निर्वाह पनि गर्नुपर्छ, तर यसको अर्थ मित्रको गलत काममा साथ दिनुपर्छ भन्ने होइन। आफ्ना कुनै मित्रले नैतिक, कानुनी वा अन्य कुनै पनि हिसाबले गलत ठहरिने काम गरिरहेको थाहा भए उसलाई त्यसो नगर्न, गलत बाटोमा नहिँड्न सल्लाह दिनुपर्छ। त्यसो गर्न नमानेको खण्डमा साथीलाई छोड्न समेत हिचकिचाउनु हुँदैन। जसलाई हितैषी, सत्यवादी, आपद विपदमा साथ दिने, गलत बाटोमा जानबाट रोक्ने मित्रको साथ मिल्छ, त्यस्ताको जीवन अवश्य सुखी हुन्छ अनि उसैको जीवन सफल पनि हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने महाभारत भन्छ, इमान्दार मानिस ईश्वरको सर्वोत्कृष्ट कृति हो। हजुरलाई कस्ता साथी वास्तविक साथी भन्ने विषयमा बनाइएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।